नमस्कार। लगातार 5 दिनको शानदार बढोत्तरीपछि आज नेप्सेको स्क्रिन रातो देखिएको छ। तर प्रश्न यो हो कि बजार आज किन घट्यो? अनि यो गिरावट एउटा सामान्य करेक्सन मात्र हो वा कुनै ठूलो खतराको संकेत? ल, आज यही कुरालाई अलि गहिरिएर हेरौँ न त। आजको सबैभन्दा ठूलो नम्बर -24 हो। नेप्से परिसूचक आज 24 अङ्कले घटेर 2935मा बन्द भएको छ। अब यो गिरावटले धेरै लगानीकर्ताको मनमा एउटा प्रश्न उब्जाएको छ, के बजारको उकालो यात्रा अब सकिएकै हो त?
लगातारको हरियालीपछि आज बजारले एउटा ब्रेक लिएको छ र यो ब्रेकले सबैलाई दुविधामा पारेको छ। अब के गर्ने? नाफा बुक गरिहाल्ने कि अझै थप्ने वा पर्ख र हेरको अवस्थामा बस्ने? ल आउनुहोस्, डाटा र विश्लेषणले के भन्छ त्यतैतिर लागौं।
ल, सबैभन्दा पहिले आज बजारमा खासमा भयो के, त्यसको समग्र चित्र हेरौं। आजको दिन कस्तो रह्यो र यसले के संकेत दिइरहेको छ, त्यो बुझ्नु एकदमै जरुरी छ।
आजको डाटा हेर्दा त अलिकति रोचक छ है। जम्मा 45वटा कम्पनी मात्र हरियो भए, तर 213वटा कम्पनी राताम्मै देखियो। तर यति धेरै बिक्री हुँदा पनि कारोबार रकम चाहिँ 15 अर्बभन्दा माथि। यसले के देखाउँछ? सिधा कुरा हो, सर्ट टर्म ट्रेडर्सहरूले नाफा बुक गरे, जसले गर्दा बजारमा अलिकति प्रेसर देखियो।
अब यस्तो हल्लाखल्ला एकातिर, तर टेक्निकल चार्टले के भन्छ त? के एक दिन घट्दैमा बजारको समग्र ट्रेन्ड नै बदलियो त? ल, इन्डिकेटरहरू के भन्दैछन् त्यो हेरौँ।
टेक्निकल एनालाइसिसको एउटा एकदमै आधारभूत नियम छ, डाउ थ्योरी। अब यो सुन्दा गाह्रो लागे पनि कुरा एकदम सिम्पल छ। यदि बजारले लगातार नयाँ टप बनाउँछ अनि घट्दा पनि पुरानो बटमभन्दा माथि नै बस्छ भने बुझ्नुहोस्, बजार माथि जाँदैछ। यसलाई हायर हाई हायर लो भनिन्छ।
अनि अहिले नेप्सेले के गरिरहेको छ त? हो, ठ्याक्कै यही। बजारले एउटा नयाँ टप बनाएपछि अहिले थोरै तल आएर एउटा नयाँ बेस, मतलब हायर लो बनाउने कोसिस गरिरहेको छ। त्यसैले आजको गिरावटलाई ट्रेन्ड सकियो भनेर आत्तिनुपर्ने रूपमा होइन, बरु एउटा बलियो अपट्रेन्डको लागि चाहिने एउटा स्वस्थ करेक्सनको रूपमा लिनुपर्छ।
अरू टेक्निकल इन्डिकेटरहरूले पनि बजार अझै मजबुत छ भन्ने नै देखाइरहेका छन्। जस्तै बजारको गति नाप्ने आरएसआई, यो अझै 60 भन्दा माथि छ, जुन एकदमै राम्रो हो। म्याक्डीले दिएको बाई सिग्नल पनि अझै बलियो छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बजार 2930को जुन एउटा साइकोलोजिकल सपोर्ट लेभल छ, त्योभन्दा माथि नै क्लोज भएको छ र कुनै पनि ठूलो इन्डिकेटरले अब बेच भनेर सिग्नल दिएकै छैन।
अनि एउटा कुरा के याद गरौँ भने पहिले पहिले जस्तो बजार ठाडै एकोहोरो बढेको छैन। यसपालि बजार ससानो करेक्सन लिँदै बिस्तारै बिस्तारै माथि गइरहेको छ। यस्तो खालको बढाइले बजारलाई अझै बलियो बनाउँछ र पहिलाको जस्तो ठूलो पहिरो जाने जोखिमलाई पनि धेरै हदसम्म कम गर्छ।
ओके, बजारको ओभरअल पिक्चर त बुझियो। अब कुन सेक्टरमा के भइरहेको छ त्यतातिर जाउँ। कुन सेक्टर तातेको छ, कुन चाहिँ सेलाएको छ, अवसर कहाँ लुकेको होला त? ल, खोजौँ है त।
अब सेक्टर वाइज हेर्ने हो भने बजारमा अहिले खिचडी पाकेको जस्तो देखिन्छ। एकातिर हाइड्रो, होटल र म्यानुफ्याक्चरिङ जस्ता सेक्टरहरू एकदमै ट्रेन्डिङमा छन्, सबैको आँखा त्यतै छ। अर्कोतिर इन्स्योरेन्स जस्ता सेक्टरहरू भने अलि सुस्त नै छन् अनि माइक्रोफाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिअलि प्रफिट बुक गर्नेहरू देखिएकाले त्यहाँ चाहिँ थोरै होसियार हुनुपर्ने अवस्था देखिन्छ।
अहिलेको हट केक सेक्टरको कुरा गर्ने हो भने त्यो हो हाइड्रो पावर। यसले त आफ्नो अल टाइम हाईलाई पनि ब्रेक गरेर एउटा नयाँ बुल र्याली नै सुरु गरिसकेको देखिन्छ। एनालिस्टहरूको भनाइमा अहिलेको सबैभन्दा धेरै पोटेन्सियल यही सेक्टरमा छ।
होटल सेक्टर पनि एकदमै इन्ट्रेस्टिङ मोडमा छ। यो सेक्टरले एउटा यस्तो लेभललाई बारम्बार टेस्ट गरिरहेको छ जहाँ पहिले पहिले बिक्री गर्नेहरू धेरै हुन्थे, तर अहिले त्यसलाई तोड्ने प्रयास भइरहेको छ। त्यसैले यहाँबाट एउटा राम्रो बाउन्स आउने सम्भावना एकदमै धेरै छ।
ल, यति सबै विश्लेषण गरिसकेपछि अब प्रश्न आउँछ, हाम्रो रणनीति चाहिँ के हुने त? अब कसरी अगाडि बढ्ने? केही ठोस कुरा गरौँ।
अबको रणनीति के त? बजार बढ्दा किन्ने कि घट्दा? हेर्नुहोस्, बजार अहिले 3000 3032को सप्लाई जोन नजिकै छ, जहाँ बिक्रीको प्रेसर आउन सक्छ। त्यसैले बढ्दाखेरि किन्दा अलि जोखिम हुन्छ। सबैभन्दा राम्रो रणनीति भनेको बाई अन डिप्स, अर्थात् बजार घट्दा किन्ने। यसले 2900 जस्तो बलियो सपोर्ट लेभलको वरिपरि किन्ने मौका दिन्छ, जहाँ जोखिम पनि कम हुन्छ।
त्यसो भए अबको गेम प्लान के त?
यसलाई तीनवटा सिम्पल स्टेपमा बुझौँ। नम्बर 1, आत्तिने होइन, किनभने टेक्निकल हिसाबले बजारले डाउन ट्रेन्ड कन्फर्म गरेकै छैन। नम्बर 2, रिस्क म्यानेज गर्ने। यदि पोर्टफोलियो ठूलो छ भने सप्लाई जोनमा पुगेका स्टकहरूमा थोरै प्रफिट बुक गर्दा राम्रो। अनि नम्बर 3, खरिदको अवसर खोज्ने। बजार घट्दा, खास गरी 2900को लेभलतिर बलिया सेक्टरहरूमा एन्ट्री गर्ने मौका खोज्नुपर्छ।
ल, अन्त्यमा एउटा प्रश्न। आजको यो सबै विश्लेषणपछि यो गिरावटलाई एउटा चुनौती मान्ने कि एउटा अवसर? यसको उत्तर हरेक लगानीकर्ताको आफ्नै रणनीति र जोखिम लिने क्षमतामा भर पर्छ। बुद्धिमानीपूर्वक निर्णय लिनु नै सबैभन्दा महत्त्वपूर्ण हो।